सो अनि आजको भ्लग चाहिँ यस्तै हुनेवाला छ, यस्तै चिजहरू देखाउनेवाला छु तपाईँहरूलाई के के भएको छ भनेर। के तपाईँ गेस गर्न सक्नुहुन्छ म कहाँ जाँदैछु भनेर? सो अहिले चाहिँ देख्न सक्नुहुन्छ म चाहिँ आइराखेको छु ट्याङ्की भएकोमा। यो चाहिँ एकदमै ओल्ड ट्याङ्की हो, पुरानो ट्याङ्कीमा आइराखेको छु, देख्न सक्नुहुन्छ। अब म तपाईँहरूलाई यहाँभित्र देखाउँछु के छ भनेर। So hi guys, welcome to our new vlog. And आजको भ्लग चाहिँ घरबाट स्टार्ट हुँदै छैन, म चाहिँ घरमा छुइनँ, त्यसैले अलिक बारीमा आइराखेको छु, त्यसैले बारीबाट स्टार्ट हुँदैछ। सो सबैभन्दा पहिला अनि आजको मौसम देख्न सक्नुहुन्छ, अहिले चाहिँ बेलुका भइरहेको छ, बेलुकादेखि भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ म तपाईँहरूलाई देखाउनेवाला छु फलफुलहरू कत्रो कत्रो भयो। त्यही भिलेजमा बस्नेको लागि होइन, सिटीमा बस्नेको लागि हो यो चाहिँ देखाएको चाहिँ, किनभने भिलेजमा बस्नेहरूलाई चाहिँ यो फलफुलहरू थाहा छ होला, एन्ड बजारमा बस्नेलाई थाहा छैन। र आल्चा कत्रो भयो भने, एन्ड हाम्रो आल्चा चाहिँ यत्रो भइसकेको छ, देख्न सक्नुहुन्छ। अब तपाईँहरूलाई देखाउनेवाला छु किम्बुको बोट। अनि गाइज यो हो एकदमै पपुलर चिज, तपाईँहरू कमेन्टमा भन्नुहोला। त्यहाँ चाहिँ मकै पनि सानो सानो उम्रिन थालिसक्यो। अनि यो चाहिँ हो किम्बु, पुरै रातो भइसकेको छ, देख्न सक्नुहुन्छ। कालो चाहिँ एउटै छैन रहेछ किम्बु चाहिँ। अब तपाईँहरूलाई देखाउँछु आरुको बोट, र आरु चाहिँ यत्रो भइसक्यो, देख्न सक्नुहुन्छ। अब छिटै नै फल्छ होला, सायद पाक्छ पनि होला। एन्ड यो मेलको बोट, अमिलो हुन्छ यो मेल चाहिँ। एन्ड यो चाहिँ हुन्छ कस्तो हुन्छ, गुलियो पनि हुन्छ यो चाहिँ, यसको दाना हुन्छ भित्र। यो चाहिँ पपुलर, धेरै जस्तो पपुलर छ यिनीहरू फलफुलहरू। सो अनि आजको भ्लग चाहिँ यस्तै हुनेवाला छ, यस्तै चिजहरू देखाउनेवाला छु तपाईँहरूलाई के के भएको छ भनेर, के कत्रो भयो कस्तो हुँदैछ भनेर देखाउनेवाला छु आज चाहिँ। र यहाँ छ हाम्रो एकदमै पपुलर फल, त्यो फलको नाम हो नस्पाती। तपाईँहरूले बोट देखेर पनि चिन्नुभयो होला। अनि यहाँ चाहिँ हाम्रो पहिलोचोटि फलिराखेको छ नस्पाती, मतलब फल्ने त फलेको छ, तर यो बोटको चाहिँ पहिलोचोटि हो, देख्न सक्नुहुन्छ धेरै फलेको छ पहिलोचोटि नै। Look at this view guys, आज म एकदमै राम्रो ठाउँमा आइराखेको छु भिलेजको। यहाँदेखि चाहिँ पुरै पारिपट्टि देखिराखेको छ। त्यही हो गाइज, भ्यू कस्तो छ तपाईँहरू कमेन्टमा भन्नुहोला। अनि यहाँ चाहिँ बिरुवा रोपिराखेको छ, देख्न सक्नुहुन्छ पुरै यहाँदेखि यहाँसम्म बिरुवा छ, अनि तल पनि बिरुवा छ यता तल। के तपाईँ गेस गर्न सक्नुहुन्छ म कहाँ जाँदैछु भनेर? सो तपाईँहरू हेर्दै जानुहोला म कहाँ जाँदैछु भनेर। सो अहिले चाहिँ देख्न सक्नुहुन्छ म चाहिँ आइराखेको छु ट्याङ्की भएकोमा। यो चाहिँ एकदमै ओल्ड ट्याङ्की हो, पुरानो ट्याङ्कीमा आइराखेको छु, देख्न सक्नुहुन्छ। अब म तपाईँहरूलाई यहाँभित्र देखाउँछु के छ भनेर। सो यो ट्याङ्कीमा नराम्रो चिज चाहिँ के छ भने देख्न सक्नुहुन्छ पुरै फोहोर छ भित्र, देख्न सक्नुहुन्छ बोतलहरू छ। र यहाँ चाहिँ पानी छैन, पहिला चाहिँ यहाँ पानी हुन्थ्यो भन्थ्यो, मैले पनि देखेको छुइनँ। यो चाहिँ कति फिट गहिरो छ भन्दा 15 त्यस्तै फिट गहिरो छ, देख्न सक्नुहुन्छ। आवाज ठुलो मतलब ऊ हुन्छ, तपाईँहरू बुझ्नु होला। एन्ड त्यही हो, यहाँ चाहिँ यस्तो छ। अनि मलाई एउटा चिज चाहिँ अचम्म लागेको छ, यो ट्याङ्कीको छेउमा यो खम्बा जस्तो पिलर चाहिँ किन बनाएको, त्यही म छक्क परिराखेको छु। केही सेन्स छ यो बनाउनुको लागि? मतलब यसको काम के हो त्यही थाहा छैन। एन्ड यहाँ छ ट्याङ्की, यहाँ छ यो पिलर, यो चाहिँ किन बनाएको त्यो थाहा भएन, तपाईँहरूले थाहा छ भने कमेन्टमा भन्नुहोला। अनि यहाँको भ्यू देख्न सक्नुहुन्छ, पुरै डाँडामा छ यो ट्याङ्की चाहिँ। अब चाहिँ म यो ट्याङ्कीलाई छोडेर जानुपर्ने हुन्छ यहाँबाट। अनि आजको मौसम देख्न सक्नुहुन्छ, पुरै पानी पर्न आँटिरहेको छ अहिले, न आज या भोलि चाहिँ पानी पर्छ होला सायद। सो अनि त्यही हो गाइज, गाउँमा चाहिँ यस्तै छ। र यतापट्टि कुक्कु गर्दै चरा कराउँछ, यता अर्कै चरा कराउँछ, एन्ड यता नि अर्कै चरा कराउँछ।